नमस्ते भाइ बहिनीहरू, हामी च्याप्टर 60 मै 근로자 보험सँग सम्बन्धित विषयमा पढौँ। आजको भाग 3 छ। भाग 3 मा ग्रामर सहित खाली ठाउँहरू पढौँ। भिएसटीमा निउन फारामे उन फारामे भनेको यो पास्ट टेन्स हो। यसले अर्थ दिन्छ ले गर्दा, ले गर्दा। जस्तै फिगा मानी ओन फारामे, पानी धेरै आएकोले गर्दा, परेकोले गर्दा उन्दोङ हेरुल मोथेसयो, खेल प्रतियोगिता गर्न पाइएन। 2 यलसेरुल इरफरिन फारामे, चाबी हराएकोले गर्दा छिबे मोत्तुरगासयो, घरमा बस्न पाइएन। 3 छिङ्गुगा नुक्के ओन फारामे, साथी ढिलो आइदिएकोले गर्दा योङहागा सिजाखान थुए थुरागासयो, फिल्म सुरु भइसकेपछि भित्र पसियो। 4 कम्प्युटरगा खुजाङनान फारामे, कम्प्युटर बिग्रिएकोले गर्दा सुक्छेरुल छेछुलहाजी मोथेसयो, होमवर्क बुझाउन सकिएन। नम्बर 2 प्रेजेन्ट टेन्स नुन फारामे, एकोले गर्दा। जस्तै फिगा ओनुन फारामे फाक्के नागाजी मोथियो, पानी आइदिएकोले गर्दा, पानी परेकोले गर्दा बाहिर जान सकिन्न। 2 सारामी मानी ओनुन फारामे, मान्छेहरू धेरै आएकोले गर्दा सिक्ताङे छारीगा अप्सयो, अहिले रेस्टुरेन्टमा ठाउँ छैन। छनागा खेसोक ओनुन फारामे इरुल मोथागो इस्सयो, फोन लगातार आइदिएकोले गर्दा काम गर्न भ्याइएको छैन। आइदुरी तदुनुन फारामे चिप्चुङी हान्देयो, केटाकेटीको होहल्लाले गर्दा एकाग्र हुन सकिएन। नम्बर 2 भिएसटीमा र्यम्यन, भिएसटीमा उर्यम्यन, ने हो भने, ने हो भने, यदि यसो गर्ने हो भने, यदि त्यसो गर्ने हो भने। जस्तै 한국에서 일하려면 कोरियामा काम गर्ने भए, काम गर्ने हो भने 한국어를 배워야 해요, कोरियन भाषा सिक्नुपर्छ। 지하철을 타려면 ट्रेन चढ्ने हो भने 교통카드가 필요해요, यातायात कार्डको आवश्यकता पर्छ। 좋은 성적을 받으려면 열심히 공부해야 해요, राम्रो अङ्क ल्याउने हो भने मेहनत साथ पढ्नुपर्छ। 회사에 들어가려면 कम्पनीमा काम गर्ने हो भने 이력서를 잘 써야 해요, आफ्नो बायोडाटाहरू राम्रोसँग लेख्नुपर्छ, भर्नुपर्छ। 5 건강해지려면 स्वस्थ हुने हो भने 운동을 꾸준히 해야 해요, व्यायाम चाहिँ लगातार गर्ने गर्नुपर्छ। 빈칸 खाली ठाउँ। ए 건강보험은 स्वास्थ्य बिमा चाहिँ 외국인 한국인 뿐만 아니라 कोरियनले मात्र होइन, 외국인 근로자도 विदेशी कामदारहरूले पनि 반드시 अनिवार्य। एन्सर हो 2 가입해야 하는 보험입니다। दर्ता गर्नै पर्ने बिमा हो। 가입자 분들이 भनेको जो सदस्यहरूले चाहिँ 의료비에 भनेको स्वास्थ्य खर्चमा 할인을 받고 भनेको छुट पाउँछन् अनि 1년에 वर्ष दिनमा 한 번씩 एक पटकको दरले 건강검진도 받을 수 있습니다। स्वास्थ्य परीक्षण पनि लिन सक्छन्। 1 신고해야 하는 report गर्नुपर्ने, 가입해야 하는 दर्ता गर्नुपर्ने, 취소해야 하는 रद्द गर्नुपर्ने, 개발해야 하는 विकास गर्नुपर्ने। नम्बर 2 일하다가 काम गर्दा गर्दै काम गर्दाखेरि 크게। एन्सर हो 4 다친 바람에 चोटपटक लागेकोले गर्दा 지금 अहिले 병원에 입원해 있어요, हस्पिटलमा भर्ना भएको छु। 보상금을 받으려면 क्षतिपूर्ति लिने हो भने 근로복지공단에 신청해야 합니다 भनेको श्रम कल्याणकारी केन्द्रमा आवेदन दिँदा हुन्छ। 다쳐도 चोटपटक लागे पनि, 다쳐야 चोटपटक लागेमा, 다친 덕분에 चोटपटक लाग्दिएको कृपाले। एन्सर हो 4 다친 바람에। 3 일을 하다가 काम गर्दाखेरि 크게। एन्सर हो 2 다치면 चोटपटक लाग्यो भने 상해 보상금을 받을 수 있습니다 भनेको क्षतिपूर्तिहरू पाउन सकिन्छ। 보상금을 받으려면 क्षतिपूर्ति लिने हो भने 가입자가 सदस्यहरूले 근로복지공단에 신청하면 됩니다। श्रम कल्याणकारी केन्द्रमा निवेदन दिनुभयो भने हुन्छ। 다치니까 चोटपटक लागेकोले, 다치려면 चोटपटक लाउने हो भने 다쳐서 चोटपटक लागेर। एन्सर हो 3। 4।
출국 만기 보험은 भनेको यो अवकाश बिमा हो। यसलाई अर्को भाषामा 퇴직금 पनि भनिन्छ। यो पाउनको लागि एउटा कामदारले एक वर्ष काम अनिवार्य गरेको हुनैपर्छ। 1년 이상 근무한 근로자가 एक वर्षभन्दा बढी काम गरेका कामदारलाई कहिले दिन्छ? एन्सर हो 2। 퇴직할 때 अवकाश हुँदाखेरि अथवा विदेशीहरू चाहिँ घर फर्किँदाखेरि 퇴직금으로 भनेको अवकाश भत्ताको रूपमा 받는 돈입니다। पाउने पैसा हो। यी खुमेगुल यो पैसा चाहिँ 받으려면 पाउने हो भने, लिने हो भने सामसङ 화재 신청해야 합니다 भनेको सामसङ बिमा कम्पनीमा निवेदन दिनुपर्छ। ए 퇴직하니까 अवकाश भएकोले गर्दा, 지각하니까 ढिलो भएकोले गर्दा 지각할 때 यो 하니까 하니까 भएछ। एन्सर हो 2। 5। 일을 하다가 काम गर्दाखेरि 손가락을 다쳐서 हातमा चोटपटक लागेर, औँलामा चोटपटक लागेर 보험 회사에 신고를 했어요। बिमा कम्पनीमा रिपोर्ट गरे। 사실을 확인된 후에 सत्य तथ्य चेक जाँच भइसकेपछि एन्सर हो 4। 보상금을 지급받았습니다 भनेको क्षतिपूर्ति पाएँ। 기본금 बेसिक स्यालेरी, 퇴직금 अवकाश भत्ता, 보험료 बिमा रकम। एन्सर हो 4 क्षतिपूर्ति 6। 일하다가 काम गर्दाखेरि 다치거나 चोटपटक लाग्ने अथवा 질병이 생겨서 रोग लागेर 병원에 갈 일이 있을지도 모릅니다। हस्पिटल जाने काम पनि हुन सक्छ, थाहा छैन। 그러므로 तसर्थ 반드시 अनिवार्य 건강보험이 भनेको स्वास्थ्य बिमामा एन्सर हो 3। 가입해야 합니다 भनेको दर्ता गर्ने गर्नुपर्छ, दर्ता गर्नै पर्छ। 제출해야 합니다 बुझाउनै पर्छ। 제출해도 됩니다 बुझाए पनि हुन्छ, 가입해도 됩니다 दर्ता गरे पनि हुन्छ। एन्सर हो 3। 7। 보험에 가입하면 बिमामा दर्ता गर्यो भने 직장에서 कारखानामा 일하다가 काम गर्दाखेरि 병에 걸리거나 रोग लाग्ने अथवा 신체를 다친 경우 शरीरमा चोटपटक लागेको अवस्थामा 보험금으로 बिमा रकमको रूपमा 진료를 받을 수 있습니다 भनेको बिमा रकमबाट उपचार पाउन सकिन्छ। 그리고 अनि 그 일로 त्यो कामद्वारा 나중에 장애가 발생해도 पछि के अरे अपाङ्ग भएको अवस्थामा पनि एन्सर हो 2। 보상금을 받을 수 있습니다। क्षतिपूर्ति पाउन सकिन्छ। 퇴직금 अवकाश भत्ता, 상여금 बोनस, 건강보험 नागरिक स्वास्थ्य बिमा। 8। 보험료를 제때 못 내는 바람에 बिमा रकम चाहिँ लगातार नियमित तरिकाले नतिरेकोले गर्दा 병원비를 전액 내야 해서 भनेको सबै तिर्नु पर्ने भयो। 건강보험의 혜택을 भनेको स्वास्थ्य बिमाको सुविधा चाहिँ एन्सर हो 2। 받으려면 पाउने हो भने 매달 हरेक महिना 보험료를 잘 내야 합니다 भनेको बिमा रकम चाहिँ राम्रोसँग बुझाउनु पर्छ। एन्सर हो 2। 9। 비자를 연장하지 एन्सर हो 1। 못한 바람에 भिजा 연장 नगरेकोले गर्दा 벌금을 냈어요 जरिमाना दिए। 바람에को अर्थ जहिले पनि नेगेटिभ एक्सप्रेसनमा जान्छ। एन्सर हो 1। त्यसपछि हामी 3मा जाउँ। 다음 질문에 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। 4대 보험은 चारवटा बिमा चाहिँ 국민을 위해 नागरिकहरूको निमित्त 국가가 관리하는 보험입니다। स्वयं सरकारले, स्वयं राष्ट्रले रेखदेख गर्ने बिमा हो अथवा सञ्चालन गरेको बिमा हो। 4대 보험에는 चारवटा बिमाहरूमा 국민연금 नागरिक पेन्सन बिमा जुन स्वदेशीहरूलाई अनिवार्य गरिएको छ, विदेशीहरूलाई चाहिँ यदि कोरियन राष्ट्रले त्यो इपिएस सिस्टमबाट जाने राष्ट्रसँग यो बिमा सम्झौता गरेको छ भने मात्रै लागू हुन्छ। हालसम्म नेपाललाई लागू गरिएको छैन। 건강보험 नागरिक स्वास्थ्य बिमा, 고용보험 रोजगार बिमा, 산재보험 있습니다 भनेको औद्योगिक दुर्घटना बिमा आदि छन्। यी सबै के हो त सरकारले सञ्चालन गरेका बिमाहरू हुन्। 보험료는 भनेको बिमा रकम चाहिँ 소득에 따라 다르고 भनेको आयस्रोत अनुसार फरक पर्छ भने 월급에서 자동으로 빠져나갑니다 भनेको के हो त स्वयं तलबबाट अटोमेटिक के हो त कति पैसा तिर्नुपर्ने हो कटौती भएर जाने गर्छ। 1। 국민연금은 4대 보험에 포함되지 않습니다। नागरिक पेन्सन बिमा चाहिँ चारवटा बिमामा संलग्न गरिएको छैन, होइन। 2।
보험회사에서 4대 보험을 관리합니다. बिमा कम्पनीबाट यो चारवटा बिमालाई चाहिँ रेखदेख गर्ने गरिन्छ अथवा सञ्चालन गर्ने गरिन्छ, होइन। 3। 4대 보험은 은행에 가서 직접 내야 합니다. यो चारवटा बिमाको पैसा चाहिँ ब्याङ्कमा गएर सम्बन्धित व्यक्तिले आफै तिर्नुपर्छ, होइन, तलबबाट आफै जान्छ। 4। 월급이 다르면 तलब फरक पर्यो भने 4대 보험의 보험료도 다릅니다. बिमा रकम पनि के हो त फरक पर्छ अथवा तिर्नुपर्छ। एन्सर हो 4 हो। त्यसपछि अर्को, 한국의 4대 보험 중에 कोरियाको चारवटा बिमा मध्ये 하나인 एउटा 건강보험은 नागरिक स्वास्थ्य बिमा चाहिँ 한국인뿐만 아니라 Korean मात्र होइन कि 외국인 근로자도 반드시 가입해야 하는 보험입니다. विदेशी कामदारले अनिवार्य दर्ता गर्नुपर्ने बिमा हो। स्वदेशीले मात्र होइन कि विदेशीले नै गर्नै पर्छ। 갑자기 사고나 अचानक दुर्घटना अथवा 부상을 당하거나 चोटपटक लागेमा 질병이 생길 경우 रोग लागेको अवस्थामा 진료비 부담을 줄여 주기 위해 भनेको उपचार खर्च चाहिँ के हो त घटाउनको निमित्त 마련되었습니다 भनेको यो सुविधा चाहिँ के हो त व्यवस्था गरिएको छ। 가입자는 त्यति मात्र होइन कि यो दर्तावालाहरूले 1년에 한 번씩 भनेको वर्षमा एक पटक 건강검진도 받을 수 있으므로 स्वास्थ्य परीक्षण पनि पाउन सक्ने भएकोले 반드시 가입하는 것이 좋습니다. अनिवार्य दर्ता गर्न के हो त राम्रो हुन्छ। उही कुरुन 무엇에 대한 글입니까? के बारे गरिएको सेन्टेन्स वाक्य हो। 1। 건강보험 가입 필요성 स्वास्थ्य बिमा दर्ता गर्नुको आवश्यकता। 건강보험 가입 대상자 दर्ता गर्ने लक्षित व्यक्तिहरू। 건강보험 가입 절차 दर्ता गर्ने प्रक्रिया। 건강보험 가입 비용 दर्ता गर्ने शुल्क। एन्सर हो 1। 2। 위 글과 맞는 것을 고르십시오. माथि दिएको वाक्यसँग मिल्ने कुरा छान्नुहोस्। 건강보험에 들어있으며 स्वास्थ्य बिमा गरेको छ भने 진료비를 안 내도 됩니다. स्वास्थ्य बिमाको उपचार खर्च नतिर्दा नि हुन्छ, होइन, थोरै तिर्नुपर्छ, तिर्नै नपर्ने चाहिँ होइन। 외국인 근로자들만 건강보험에 들어갑니다. विदेशी कामदार मात्रै यो स्वास्थ्य बिमामा दर्ता गर्ने गर्छन्, होइन, कोरियनले पनि गर्ने गर्छन्। 3। 건강보험에 들어있으면 진료비가 적게 듭니다. स्वास्थ्य बिमामा दर्ता गरेको छ भने उपचार खर्च थोरै लाग्छ, यस हो। 4। 건강보험에 가입된 분들이 두 번씩 건강검진을 받을 수 있습니다. दर्ता गर्ने व्यक्तिहरूले हरेक वर्ष दुईचोटि स्वास्थ्य परीक्षण चाहिँ गर्न पाउँछन्। हस्त नमस्ते, म भोलिबाट यहाँहरूलाई दिनको चारवटा पाँचवटा के हो त ग्रामरहरू राख्दै सुरुबाटै सुरुका जति पनि ग्रामरहरू छन् सबै राखिदिनेछु र सेन्टेन्स बनाउँदै पढाउनेछु। हस् त, धन्यवाद।